गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ।
कस्तो चिजहरूमा, कस्तो योजनाहरूमा चाहिँ बजेट हाल्ने नहाल्ने भन्ने कुराको मापदण्ड नै छैन।
नचाहिँदो बेरोजो पनि भ्रष्टाचार हो सभामुख महोदय। बाहिरियाले ड्राफ्ट गरेको विधेयक संसदमा मान्य हुँदैन। यो विषय के हो सदनलाई सरकारले जानकारी दिनुपर्छ। यसलाई जति नै ढाकछोप गर्न खोजे पनि मूल प्रश्न त उब्जिनै सक्यो। यो विधेयकको मस्यौदा सरकारले गर्ने हो कि बाहिरियाहरूले?
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ, स्वागतयोग्य नै छ। तर यो विषय धेरै पटक राखिसकेको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अघि पनि कुरा उठ्यो, फेरि पनि राख्नै पर्ने भयो। साउनको 32 गते धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक पेश भयो अनि त्यही गते आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व जुन आज पेश भइरहेको छ यो विधेयक संसदमा दर्ता भयो र एउटाको 44 पेज छ, अर्कोको चाहिँ 119 पेज छ। यस्तो प्राविधिक विषय संसदमा दर्ता भए लगत्तै आज चाहिँ यो सदनमा 12 गते, हिजो एउटा भइसक्यो, आज 12 गते चाहिँ पेश भएको छ। यो त अब सांसदहरूले त्यति धेरै मजाले नपढिकन धेरै संशोधन पनि नहालुन्, धेरै विषय धेरै गहनताको साथ अध्ययन पनि नगरून् भन्ने मनसाय राखेको हो कि भन्ने शङ्का पनि उब्जिन्छ। यो दुःखद कुरा हो। अब यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलकै क्रममा छ। भोलि एउटा चाहिँ विधेयक कसरी लिएर आउने भन्ने कुरा त्यसको विधि बन्ला, तर विधि नै नहुँदा पनि यति कुरा त सरकारले ध्यान दिन सक्ने कुरा नै होला जस्तो मलाई लाग्छ। सैद्धान्तिक हिसाबले यसमा एकदमै त्रुटि भएको छ जस्तो मलाई लाग्छ। आगामी दिनहरूमा सरकारले यसलाई चाहिँ अलि बढी ध्यान पुर्याओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अर्को गम्भीर विषय अघि पनि यहाँ उठान भएको छ, म फेरि पनि उठान गर्न चाहन्छु। यो विधेयकहरू कता ड्राफ्ट भइरहेका छन्, यसमा पनि हामी गम्भीर हुनुपर्छ। हामीले सधैँभरि सुनेको एउटा विषय के हो भने बाहिरतिर हाम्रा विधेयकहरू सरकारले होइन बाहिरियाहरूले बनाउँछन् भन्ने सुनिरहेका छौँ। अब यो पहिले पहिले त सुनेका मात्रै थियो, यो पटक त प्रमाणसहित नै देख्ने एउटा चाहिँ अब दुर्भाग्य भन्नुपर्छ त्यसलाई चाहिँ, त्यो एउटा दुर्भाग्यपूर्ण अवसर नै आयो भन्नुपर्छ। पार्लियामेन्टको वेबसाइटमा अपलोड भएको यो धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक जुन चाहिँ डाउनलोड गरेर त्यसको प्रपर्टिजमा गएर हेर्दाखेरि त्यसको अथर चाहिँ एउटा ल फर्मको नाम छ। अहिले 3/18 मात्रै चाहिँ नयाँ डकुमेन्ट अपलोड भएको छ भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेको छ। तर अब त्यसलाई जति नै ढाकछोप गर्न खोजे पनि मूल प्रश्न त उब्जिनै सक्यो। यो विधेयकको मस्यौदा सरकारले गर्ने हो कि बाहिरियाहरूले? यो चाहिँ सरकारले कुनै पनि मस्यौदा गर्दा सरकारसँग कानुन मस्यौदा गर्ने सम्मको क्षमता नै छैन कि भन्ने किसिमको प्रश्न पनि उब्जाएको छ। यो गम्भीर विषय हो। बाहिरियाले ड्राफ्ट गरेको विधेयक संसदमा मान्य हुँदैन। यो विषय के हो सदनलाई सरकारले जानकारी दिनुपर्छ। सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु। अब आजको विधेयकको प्रसङ्गमा थोरै राख्न चाहन्छु। धेरै विषय त आइ नै सकेका छन्। सिद्धान्त त यस विधेयकमा अब खासै विमति राख्नुपर्ने कारण छैन, तर पनि यस विधेयकको स्पष्टता र थप प्रभावकारिताको लागि अझ केही व्यवस्थाहरू चाहिँ गर्नुपर्ने छ कि भन्ने मलाई लागेको छ। जस्तो अब यो बेरुजु फर्च्युटको विषयमा म अलिकति जोड दिन चाहन्छु, अन्य विषयहरू आइसकेका छन्, यसलाई चाहिँ थप कडाइ गर्नुपर्छ भन्ने मेरो राय छ। सर्वोच्च अदालतले एउटा व्याख्यामा चाहिँ के भनेको छ भने यो नेपाल कानुन पत्रिकाको 2078 अङ्क 9 को 10,737 नम्बरमा यो निर्णय छ, हेर्नु पनि होला। एउटा व्याख्यामा के भनेको छ भने पेस्की तथा बेरुजुलाई चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर वा भ्रष्टाचार मानेको छैन, त्यस कारणले गर्दाखेरि ठुलो रकम चाहिँ बेरुजु देखिएको छ भनेर भनेको छ। तसर्थ पनि कुनै आयोजना वा कार्य गर्नका लागि पेस्की लिने, बेरुजु देखाउने र त्यसलाई तोकिएको समयमा फर्चुट नगर्ने व्यक्ति तथा निकायका पदाधिकारीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन चाहिँ यस ऐनमा स्पष्ट व्यवस्था गर्नुपर्छ। नचाहिँदो बेरुजु पनि भ्रष्टाचार हो सभामुख महोदय। त्यसैले यस विषयमा सरकारले अझ बढी कडाइका साथ व्यवस्था गर्ने विषयमा सकारात्मक होस्। त्यस्तै अब असार मसान्तमा चाहिँ यो नक्कली बिल भरपाई बनाएर चाहिँ पेश गर्ने प्रवृत्ति बन्द गर्नको लागि जुन यो वित्तीय हस्तान्तरणको कुरा छ, प्रदेश तथा स्थानीय तहले चाहिँ खर्च नगरेको रकम सङ्घीय सञ्चित कोषमा फिर्ता गर्ने विषय अझ व्यवहारिक बनाउन पनि आवश्यक छ जस्तो मलाई लाग्छ। अर्को महत्त्वपूर्ण विषय चाहिँ नि यो सरकारी खर्चको लगभग अब हामीले सुनिरहेकै विषय हो, 70-80% खर्च चाहिँ फागुनदेखि असारसम्म हुने गरेको तथ्याङ्क हामी माझ भइरहँदाखेरि यो विधेयकमा आर्थिक वर्षको माघ 15 गतेसम्म खर्च नभएको वा बाँकी अवधिमा खर्च हुन नसक्ने देखिएमा लेखा अधिकृतले त्यो रकम चाहिँ नि फागुन 5 गतेभित्र अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्ने प्रस्ताव ल्याएको छ। यो स्वागतयोग्य छ।
मान्य सदस्य, समय सक्यो।
तर अब असारे विकासलाई रोक्नको लागि यसले मद्दत नै गर्छ जस्तो लाग्छ। तर सभामुख महोदय, एउटा मात्रै विषय, यो प्रावधानले यो उच्च हिमाली जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा के कस्तो प्रभाव पार्ला, त्यो व्यवहारिक होला कि नहोला त उच्च पहाडी जिल्लाहरूमा, यसको बारेमा पनि अलिकति ध्यान पुर्याउनु पर्छ कि व्यवहारिक बनाउनु पर्छ कि जस्तो लाग्छ। अब अन्तिम विषय चाहिँ नि के हो भने यो विधेयकको दफा 18(6 मा चाहिँ यो विपदको कुरालाई चाहिँ विपदबाट भएको क्षतिको पुनर्निर्माणको कुरा चाहिँ उल्लेख गरेको रहेछ, जसमा स्वीकृत कार्यक्रममा नपरे पनि सम्बन्धित मन्त्रालयले बजेटको सीमाभित्र हेरफेर सीमाभित्र रहेर चाहिँ सिफारिस गर्ने भनेको छ। अब देशभरि विपदका घटनाहरू त भइरहन सक्छन्, अब त्यसको प्राथमिकता क्रम कसरी तय गर्ने यसबारेमा पनि स्पष्टता होस् भन्ने कुरा म चाहन्छु। अहिलेलाई यति नै राखेँ, धन्यवाद।
माननीय विराज भक्त श्रेष्ठ, त्यसपछि माननीय दामोदर पौडेल बैरागी।
सामान्य सभामुख महोदय, अब यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वको पहिलो संशोधन विधेयक 2071 मा भाग लिँदैछु। मलाई के लाग्छ भन्दाखेरि विनियोजन भएको कुरा र त्यसको कार्यान्वयनको भिन्नता पनि छुट्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म देख्दा सरकारले ल्याएको बजेट सरकारले खर्च गर्न सक्ने क्षमता नै नदेखिने खालको बजेट पनि आउँछ। आर्थिक वर्षको अन्त्यभन्दा अगाडि हेर्दाखेरि खर्च गर्न क्षमता नभएर त्यो खर्च हुन नसकेको र अन्तर्राष्ट्रिय मान्यता अनुसार बजेट खर्च गर्न नसकिने सरकारलाई चाहिँ वित्तीय तरिकाले असफल पनि मानिन्छ। यसमा म सामान्य सभामुख मार्फत अर्थमन्त्रीजीलाई के निवेदन गर्छु भन्दा ती निकायहरू, ती विभागीय मन्त्रालयहरूको खर्च गर्ने क्षमताको आधार पनि हेर्न पर्यो। छोटो समयको लागि भयो भने मैले युवा तथा खेलकुद मन्त्रालय चलाइराख्दाखेरि त्यो एक वर्षमा खर्च गर्नलाई भनेर राखेको पैसा खर्च गर्न नसकेको पाएँ। सो त्यो मन्त्रालयको चुनौती बजेट भन्दा पनि त्यो खर्च गर्ने क्षमता पनि रहेछ। एक्स्ट्रा बजेटरी रिसोर्स युनिटहरूले मन्त्रालयलाई नै बाइपास गरेर विधि मिचेर प्रक्रिया मिचेर अर्थ मन्त्रालयमा गएर बजेट एन्ट्री गर्ने पनि मैले त्यहाँ अनुभव गरेँ, होइन। यसमा मैले अर्थ मन्त्रालय निरीह भएको पनि देखेँ। सो यसले गर्दा यो जुन तरिकाले आएछ होइन, यसमा चाहिँ वित्तीय सुशासन, यो वित्तीय उत्तरदायित्व भन्दा साथ यसको लार्जर स्पेक्ट्रम भनेको चाहिँ वित्तीय सुशासन हो।
आम नागरिकले यो कुरा सजिलै देख्न बुझ्न चाहिँ सक्दैन, तर यसमा अर्थ मन्त्रालय एकदमै जिम्मेवार हुनुपर्छ। यो ठुलो स्पेक्ट्रममा चाहिँ वित्तीय सुशासनको प्रिन्सिपलबाट चाहिँ अर्थ मन्त्रालयले योपालि यो कुराहरूलाई अगाडि लान सक्नुपर्छ। योपालि सङ्घीय सरकारले भनौँ न अहिलेको सङ्घीयताको त्यसमा वित्तीय हस्तान्तरणहरू गरेर स्थानीय तहमा हुने त्यो स्रोत साधन जनशक्तिलाई अझ अधिकतम उपयोग गर्ने र त्यसको क्षमता अभिवृद्धि गर्ने हिसाबले बजेटहरू अझ स्थानीय तहमा र त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ त्यसमा पनि एउटा मोनिटरिङको हिसाबले राखिदियो भने वित्तीय सुशासन अझ बलियो हुन सक्छ। योपालि हामीले मन्त्रालयमा 480वटा स्थानीय तहहरूमा चाहिँ त्यो बजेट पठाउन खोजेका थियौँ, तर बिचमा त्यो 480 गाउँ दूर दराजमा पठाएको बजेट बिचमै हराएको पनि थियो। म अर्थ मन्त्रालयलाई के निवेदन गर्छु भन्दा प्राथमिकताहरू तय गर्न पनि अर्थ मन्त्रालय एकदमै चुकेको मलाई महसुस हुन्छ। कस्तो चिजहरूमा कस्तो योजनाहरूमा चाहिँ बजेट हाल्ने नहाल्ने भन्ने कुराको मापदण्ड नै छैन। र एउटा एकदम गम्भीर विषय सम्मान्य सभामुख महोदय, यो अहिलेका सरकारहरूले जुन दायित्व सृजना गरे हुन्छ भविष्यको लागि, मलाई चिन्ता पनि लाग्छ। हाम्रो पार्टीको अथवा नयाँ शक्तिहरूले एउटा बलियो सरकार बनाउँदाखेरि सरकारी ढुकुटी नै रित्तो भइसक्ने हो कि जस्तो पनि लाग्छ मलाई। किन भन्दा आज यसरी दायित्व सृजना गर्दै हुन्छ कि भोलि सरकारले त्यो काम गर्नको लागि बजेटै दायित्व मात्र तिरेरै हाम्रो पछिका पुस्ताले बनाउने सरकारलाई अप्ठ्यारो होला जस्तो लाग्छ मलाई। यसमा म सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीलाई के पनि निवेदन गर्छु, अनुगमनको प्रणाली पनि चाहियो। युवा तथा खेलकुद मन्त्रालयको हामीभन्दा अगाडि कस्तो 1 लाख 2 लाखको बजेटहरू त्यो डाँडामा कभर्ड हल भनेर राखेको दुईटा डन्डी झिकेको बाहेक केही छैन। त्यस्ता खालका बजेटले अझ पनि पैसा पाइरहेछ। सो त्यसमा प्राथमिकता, क्राइटेरिया, योजना आयोग होइन, यिनीहरूबाट पनि एउटा क्राइटेरिया पनि छ, त्यसलाई हामीले ध्यान दिन सक्नुपर्छ। मेरो यो पालिको अनुभवमा अर्थ मन्त्रालय गम्भीर भएर अघि हाम्रो दलका उपसभापतिज्यू मान्य स्वर्णिम वाग्लेले भन्नुभयो जस्तो महालेखा परीक्षकको प्रतिवेदनहरूलाई सम्बोधन गरेकै देखिएको छैन। किन भन्दा योपालि युवा तथा खेलकुद मन्त्रालयमा हामीले बजेट निर्माण गर्दाखेरि हाम्रो आधार स्तम्भ भनेको चाहिँ वित्तीय सुशासन थियो। त्यसमा हामीले महालेखा परीक्षकका ती प्रतिवेदनहरूलाई पनि आधार राखेर बनाएका थियौँ र त्यो जारी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि आएर योजना आयोग, त्यसपछि आएर अर्थ मन्त्रालयले जारी गरेको संरचनामै थियो त्यो। तर हामीले त्यो पालना गर्न खोज्दा खोज्दा पनि हाम्रो बजेट इन्ट्री हुन सकेका थिएन। त्यसले गर्दा
मान्य सदस्य, समय सक्यो, छोट्याउन आग्रह गर्न चाहन्छु।
सकिहाल्यो सामान्य सभामुख महोदय। त्यसले गर्दा वित्तीय सुशासन नदेखिने गरेर जनताले महसुस गर्ने कुराहरू हुन्छ। मैले अघि निवेदन गरे जस्तो प्राथमिकता तय, दायित्वमा कसरी हेर्ने भन्ने कुराहरूलाई पनि यसले ध्यान दिन सकोस् भनेर निवेदन गर्छु। नेपालको जय होस्।